हेलो एन्ड नमस्ते everyone, it's me Jay Khadka. Jay Khadka भ्लग्समा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म निस्किनेवाला छु कहाँ भन्दाखेरि पुरानो गाउँ। त्यो चाहिँ अब अरू कहाँ कहाँ जान्छु भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँछु, तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला। म चाहिँ आज मम्मीलाई लिएर ट्राभल गर्दैछु। आमा हिँडेको यस्तैले मार्छ क्या मान्छे चाहिँ, यस्तै ट्रकहरूले अहिले कसरी कुदा हेर्नुभयो, यस्तैले मारिदिन्छ मान्छे फ्याट्टै, देखिँदैन तल अनि नजिकको मान्छे फ्याट्टै।
म हेर्दैन। कति बज्यो?
नेपालटार बजार कस्तो देखिएको छ त।
10 बजेर 17 मिनट त भएछ।
10 बजेर 17 मिनट त कहाँ, 10 बजेर 17 मिनट। के छ त मम्मी, कस्तो लागिरहेछ तपाईँलाई? ल के छ भन्दाखेरि हामी चाहिँ यात्रा गरिरहेछौँ, अगाडिदेखि पनि हाल्नु होला अलिअलि बाइकमा ट्राभल गरेको। म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि म चाहिँ अहिले भदौरे भन्ने ठाउँ जाँदैछु। अब उतातिर गएर तपाईँहरूलाई चाहिँ म सबै कुरा देखाउनेवालै छु। अहिले चाहिँ म र मम्मी छौँ यहाँ। चाहिँ मम्मी यसो यतातिर हेर्दै हुनुहुन्छ, के हेर्दै हुनुहुन्छ भन्दाखेरि यता तलतिर चाहिँ नेपालटार बजार हो यो। अनि यहाँ चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ हाम्रो यसो खेत पनि देखिँदो रहेछ, खेतमा रहेको ऊ पनि देखिँदो रहेछ हाम्रो एउटा गोठ। त्यही भएर यसो हेर्दै हुनुहुन्छ मम्मी यहाँबाट। ल अब अरू चाहिँ मासतिर गएपछि कता कता के के हुन्छ सबै कुरा चाहिँ म तपाईँहरूलाई देखाउँछु।
पानी कालो बादल आयो टाढा,
त्यही त भनेको त पानी कालो बादल आइसक्यो क्या, खोइ त्यति धेरै थाहा छैन मलाई चाहिँ। अब बाटो हल्का खराब छ यहाँ,
खराब गराउनु थालेछ पानीले।
बाटो उता त्यस्तो बनाइ काटिसकेको छन् उता, अनि यसरी बाटो बिग्रिसकेको छ। अनि
ए के को?
बाटो त खराब खराब भइसकेको छ, खराब खराब खराब। योभन्दा खराब बाटो चाहिँ अगाडि रेकर्डिङ गरिनँ। ल हामी चाहिँ फाइनल्ली अब आमा कति होचो बनाएको, फाइनल्ली अब चाहिँ हामी चाहिँ घर आइपुग्यौँ भन्दा पनि हुन्छ। बाटो त के हो, नालीसाली बिनाको बाटो बनाएपछि अब यो यही भन्थ्यो दाइले बिचबाट। ल आमा बाटो त। मम्मीले चाहिँ खानेकुराहरू यसो खुवाउँदै हुनुहुन्छ आमालाई। अब आमा बिरामी हुनुहुन्छ, त्यही भएर भेट्न आएको हामी चाहिँ। आमाको घर चाहिँ यो हो, यता मौरी पनि पाल्नु भएको छ। पुरानो हाम्रो घर चाहिँ यहाँ थियो, सानो बेलामा चाहिँ सानो ठाउँमा सानो घर थियो, हामी चाहिँ यहीँनिर बस्थ्यौँ। अहिले चाहिँ घर सर छैन। यो चाहिँ ठुलो बाहरूको घर, यहाँ परिवार दामी बसिरहेछ। यो चाहिँ ठुलो बाहरूको घर हो। पहिला हामी चाहिँ सानो सानो बेलामा चाहिँ के थियो भन्दाखेरि यही घरमा हामी चाहिँ धेरै सानो बेलामा हुर्केको ठाउँ यो चाहिँ। अब म टक्क देखाउँछु के छ भन्दाखेरि यता चाहिँ बाख्रा पालन चलिरहेछ। यता बाख्रा टक्क पाल्नु भएको छ, खसी बाख्रा यता पाल्नु भएको छ दाइहरूले चाहिँ टक्कै टक्क। ल भइसक्यो नि, हामी सानो बेला हुर्केको। यहाँ त यो घरमा त कम्ती याद छ। सानो बेला हामी यहाँ टक्क बसेर थोरै भात खायौँ त, यहाँ आमा खेल्ने कुद्ने हुर्किने यो माथि आमा।
तँलाई हुर्काएकै त यही हो।
अनि यो घरमा होइन दाइ, यो दाइले नै हो, दाइ यहाँ हुनुहुन्छ, यहीँ दाइ हुनुहुन्छ, यता भाउजू।
हो त नि। हुर्केकै त्यही
म त सानो केटाकेटी थिएँ भाउजू, दाजु भाउजूको बिहे हुँदाखेरि होइन दाइ, म त कति वर्षको थिएँ होला
हो। तँ त्यस्तै थिएछ होला, 8-10 वर्षको होला।
अनि सानो थिएँ म। अब खाना चाहिँ अर्ग्यानिक आइसकेको छ। ल अब चाहिँ खान्छु, काँक्रा पनि छ, लोकल काँक्रा पनि।
ल।
हजुर ल ल अब चाहिँ म चाहिँ भात खान्छु, भोक पनि लागिरहेछ भन्दैन भने घरमा चाहिँ खाने म है।
अमिलो छ मोही खाने बाबु।
घरमा चाहिँ खास आज हुर्काएर भातै नआइ हिँडेको, भोक चाहिँ लागिरहेछ, अब खानुपर्ने भयो। ल अब खाइसक्छु, खाइसकेर त्यसपछि ऊ ए देउले च्याउ हो, ल ठिक छ देउले च्याउ।
देउले च्याउ ल, देउले च्याउ,
ल ल दाइ खाउँ होइन त। ल दाइले त कस्तो छ, म चाहिँ अब
देउले अकबरे खोर्सानी,
कस्तो छ भनेर टक्क पहिला एकचोटि देखाइसकेँ अगरबे खोर्सानी, तर सुरुमै चाहिँ नखाउँ अगरबे खोर्सानी।
यो अकबरे खोर्सानी यहाँ छ झेडप्पा खा।
अब पहिला कस्तो छ त भनेर देउले लास्टै मिठो मिठो।
अमिलो होला मोही चाहिँ हिजो पारेको।
ए मोही अमिलो त चाहिन्छ ल। ए ल मोही पनि आइसकेको, मिठो छ खाना चाहिँ। ल ल अब खाना खाइसकेपछि भेटौँला बाहिरतिर। हजुरआमा भेट्न आएको थियौँ, हजुरआमा हल्का बिरामी भएर देखिएन। मेरो हजुरआमाको उमेर चाहिँ भन्ने भने कति छ भन्दाखेरि लगभग 100 छेउछाउ पुगिसकेको छ, 96 97 पुगिसक्नु भएको छ। अनि फेरि तपाईँहरूलाई लाग्न सक्छ किन चाहिँ हजुरआमालाई चाहिँ यहाँ राखेको वा बस्नु भएको भनेर लाग्न सक्छ। हजुरआमा चाहिँ यहाँ ठुलोबाहरूसँग बस्नु भएको हो। अब हामीले गाईघाट लिएर जान खोजेको कतिचोटि आमा चाहिँ जान मान्नुहुन्न। अब हामीले अब बुढाबुढी 97 भएको मान्छेलाई जबरजस्ती लान पनि नमिल्ने, 96 97 भएको मान्छेलाई अब त्यो पनि गाह्रो कुरा हो। अब सकभर त हामी त लिएर जानै चाहन्छौँ, तर अब लिएर जान सकिँदैन भनौँ न, किन भन्दाखेरि आमा मान्नुहुन्न जानलाई। नभए हामीले चाहिँ पहिल्यै लानको लागि धेरैचोटि प्रयास गरिसकेको। त्यही भएर चाहिँ अहिले चाहिँ हामी आउँछौँ भेट्नलाई, बुवा अलि बिरामी हुनुहुन्छ सक्नुहुन्न, अनि त्यही भएर हामी आएको। आउनु मम्मी र म आएको आज चाहिँ अब घुमिरहेको थिएँ हल्का, मलाई चाहिँ नरमाइलो चाहिँ लागिरहेछ।
अहिले
आइसक्नुभयो?
भिटामिन खुवाइदिई
आमा सुतिरहनु भएको छ एकछिन।
भित्र लगाएर सुताइदिए बाहिरै
बाहिर यस्तो हावा चलिरहेको, भित्र किन सुत्नु,
भित्र कतिखेर पकाउनु थाहा हुँदैन
भित्र गुम्सिन्छ।
हुँदैन। के गर्नु त, खोइ त हामीले के गर्नु त काम त।
एकदम। अब म झ्यालबाट चाहिँ हेर्दै घरिघरि हेर्दै आयो भने
म त अब
अब हामी त रोइनर्छन् क्या हो भन्छु, यसले ढोका खोलेर पो
बोलाइरहन्छु नि म त, अब काम सुन्दैन।
कान सुन्दैन।
अनि यसलाई
नजिकबाट बोलायो भने चाहिँ सुन्छन्।
त्यो अन्त नचिने होइन।
ए चिने अघि पनि कहाँ चिने त को भनेर चुप्प लागेको थिएँ म। गाइडबाट आएको कान्छाको छोरो भनेपछि हो गएर ठाठा।
त्यस्तै हो नि, 96 97 पुगिसक्नुभयो होइन, नचिन्ने स्वाभाविकै हो नि, अब त्यत्रो उमेर भइसक्यो।
मलाई त चिन्दैन, अनि सुनेछन् क्या, बुवालाई त चिन्दैनन् होइन। कसले बोलायो कसले बोलायो भनेर वास्ता नगरेका हुन् क्या।
यो चाहिँ हाम्रो गुरुदाको घर होइन? कहाँ जानुभयो त दाइ चाहिँ? ए ल मकै नि मकै यस्तो अग्लो अग्लो मकै फल्याएर छ, सोलिड फल्याएर छ नि त मकै त यसपालि त। आमा लुक एट गाइज, कत्रो अग्लो अग्लो मकै छ यार, दुई मान्छे भन्दा पनि अग्लो अग्लो यार, खतरा खतरा फल्याएको छ। ल ल के छ भन्दाखेरि देखिहाल्नु वरिपरि यस्तो दामी हरियो मकै फल्याएको छ, दामी फल्याएको छ। यो चाहिँ पुरै पहिला चाहिँ अब यहाँनिर के छ भन्दाखेरि तपाईँहरूलाई के भन्नु पर्यो भन्दाखेरि मैले चाहिँ अब मकै देखिहाल्नु भयो है, कत्रो कत्रो अग्लो अग्लो मकै फलाएको छ भनेपछि यो यसपालि दामी मकै फल्नेवाला रहेछ। यतातिर उतातिर चाहिँ यो टक्क यस्तो दामी भइरहेछ डाँडा काँडा यहाँनिर चाहिँ। ल यता म एकछिन चाहिँ कतातिर झर्नेवाला छु भन्दाखेरि दाईको गोठ यता तलतिर छ, यहाँ गोठतिर अब म झर्छु। गोठतिर झरेर यसो यतातिर अब पुरानो ठाउँ जन्मथलो फेरि मेरो त तपाईँलाई थाहा छैन होला, यो चाहिँ मेरो जन्मथलो हो। म यहाँ जन्मेर फेरि नेपालटार गएर नेपालटारबाट फेरि गाईघाट बसाइ सरायो। हामी कति धेरै ट्राभल गरिसकेका छौँ, त्यही भएर पुरानो गाउँठाउँ माया लाग्छ गाउँको ठाउँको, त्यही भएर यस्तो दामी छ यताको भ्यू नै हेर्ने हो भने यस्तो दामी छ, दामी छ नि, हरियो देखेछ हरियाली। ल यहाँ चाहिँ दाइको सानो सानो कस्तो दामी दामी रहेछन् हौ। यो बाछा हुन् दाइ दुइटै?
दुइटै गोरु
ए कति कति वर्षको हो नि सानो सानो?
वर्ष वर्षिन बाहेक।
ए राम्रो रहेछ नि त। ल भैँसी पाल्नु भएको दाइले गाउँघरको बसाइ टक्क गाई भैँसी पाल्न भन्दा मजै आउँदैन। दुध खानु पऱ्यो, दही खानु पऱ्यो, हलो जोत्नु पऱ्यो। नतर्सी न मरा, नतर्सी नतर्सी ल, ल नतर्सी ल ल ल ल ल न त हान्छ क्या, मरो मरो नतर्सी। ल गाउँघरको बसाइमा गाईबस्तु पालेर ओ काँक्रा त अनि भर्खर फल्न थाल्यो दाइ।
काँक्रा भर्खर भर्खर सुरु
ल काँक्रा भर्खर फल्न थालेर छ।
काकीले लगिदिनु पऱ्यो।
मम्मीलाई चाहिँ मनपर्छ, मम्मीलाई।
मन पर्नु पर्छ। ठुलो भएको छैन त, मसिनो मसिनो उयो यहाँ छ, त्यही टिप्नुपर्छ।
एउटा कता देखेँ थिएँ मैले यहाँ ठुलो बिच। ए ए भर्खर भर्खर रह नि त।
भर्खर छ सुरु स्टार्टिङ। ठुलै
ए उद्या पनि छ, उता उता उता।
यस्तो कता एउटा दुई चारवटा अलिक मसिनो छ, त्यही टिप्नु, त्यही टिप्नु।
ल त्यो ए यो अर्ग्यानिक, मलाई टिप्न आउँदैन टिप्नु। अहिले कता के भेट्नुबाट टिप्नुबाट कता कता फेरि बोटै होला।
फेरि हरियै खाउँ न, हरियै ल,
अँ हुन्छ, मिठो हुन्छ।
हरियै ल ल ल
खै ल्याउनु त। ल हेच यो हो नि त काँक्रो, यो क्या पहाडको काँक्रो।
सानै छ
यो काँक्रो हेर्नुहोस् ल, लुक एट this, कस्तो दामी छ। अब यसको स्वाद त अहिले मैले खाना खाँदा पनि देखाइहालेँ, यस्तो मिठो छ, कुरै छोडिदिउँ, मिठो छ।
केरा त्यहाँ त्यहाँ त्यत्रो कोसा
अनि केरा ए उहाँ मालभोग कि कुन हो दाइ त हो?
जप्री।
ए झप्री। ल टक्क यहाँ चाहिँ झप्री केरै।
त्यहाँदेखि भाउजू ठुली भाउजू आएछन् हो,
ओ भाउजू दर्शन,
दर्शन कतिखेर आइपुग्नु हो?
म अघि भर्खरै
काँक्राको फोटो खिच्दै गर्नु भएको छ है।
ए फोटो खिच्ने त हो नि,
मैयाले हेर्थ्यो अरे तपाईँलाई त खिच्नु
अहिले म मेरो त नखिच्ने है।
खिच्या छुइनँ।
आइस भ्लगमा डाइरेक्ट जान्छ। अनि
खिच्या छुइनँ मैले, के खिच्नु नि। के छ सन्चै हुनुहुन्छ?
सन्चै।
कतातिर हिँड्नुभयो?
उयो त बाँदर हेर्नु,
ए ल ल ल ल
खोर्सानी लाने, खोर्सानी ओइ जान्छ,
उतातिर हेर्नु कि यता हेर्नु कि हेर्नु, हिँडेको हिँडेको।
ल ल ल हजुर खोर्सानी लाउँ न अलिअलि।
खोर्सानी लाने, रातो लाने कि
अँ रातै ठिक, रातो कि त्यो अकबरे, दुइटै अकबरे हो र?
त्यो हेर्न अर्को टिप्नु
अकबरे त यो हो,
खोर्सानी पनि सबै खिचेर लानु,
अनि अकबरे खोर्सानी।
उता सिमी पनि लानु खिचेर,
गाउँको
यो भन्दा नि अकबरे चाहिँ ठिक हुन्छ, टिप्दिनु न।
टिप्नु टिप्नु
त्यसलाई पनि लानु खिचेर, उता भान्डालाई पनि लानु।
हजुर ए भइहाल्छ नि, किन आत्तिनु भयो?
पिँडालु यी धनियाँ
गाउँघरको मान्छेहरूलाई थाहा भएको कुरो हो नि, गाउँघरमा के के पाइन्छ के के हुन्छ भनेर होइन। के छ त भन्दाखेरि यस्तै छ। अब खोर्सानी चाहिँ यो भइगयो, टिप्नु पऱ्यो। खोर्सानी अलि छिपेको छिपेको टिप्नु पर्ने होला फेरि।
छिपे छिपे टिप्नु हौ त, छिपे छिपे यो अब छिपिनु थाल्यो हो क्या।
ल अब चाहिँ खोर्सानी पनि अलिअलि टिप्नु पऱ्यो। अलिअलि गाउँघरको कोसेली त लानै पऱ्यो होइन दाइ? गाउँघरको कोसेली अलिअलि त लानु पऱ्यो नि त।
पऱ्यो नि, यो अर्ग्यानिक हो यार, उहाँ भनेको केमिकल लगाएको हुन्छ।
अर्ग्यानिक यो खोइ यो त्यो केमा तपाईँले त त्यो पिँडालुमा यसो यो अब त्यसमा हाल्दा हुन्छ।
हुन्छ हुन्छ
ल त्यसो भए ल दाइले चाहिँ अब यहाँ टिप्दै हुनुहुन्छ, देखिहाल्नुभयो। काँक्रा पनि सोलिड छ, अब माथि गएर यसलाई खाने काम हुन्छ मम्मीसँगै। अब अहिले खोर्सानी टिप्दै हुनुहुन्छ दाइले, यस्तै चलिरहेको छ। दाइ तपाईँको नयाँ नौलो चाहिँ के छ भनिदिनु त?
सबै ठिकै छ भाइ मेरो, यस्तै छ नि कि बारीमा किसान गरौँ होइन, खोर्सानी टिपो रोपो फलायो, यस्तै छ भाइ।
ल ठिक छ त। पुरानो यो कृषि पेसा भनेको हाम्रो त यो नेपालीहरूको जन्मजातै पेसा हो नि।
पहिलादेखि नै गरिआएको, बाबुबाजेदेखि नै।
अनि पहिला जागिर नहुँदा जे नहुँदा पनि कृषिकै आधारमा त मान्छे बाँच्ने हुन् होइन।
बाँच्ने हो।
अहिले पो जागिर सागिर विदेश दुनियाँ दिवाना। पहिला विदेश पनि कमै जान्थे। तपाईँ दाइ विदेश पनि बस्नुभयो है?
ए बसेँ त म ल 10 वर्ष बसेँ।
कति वर्ष बस्नुभयो? 10 वर्ष बस्नुभयो है? कुन देश बस्नुभयो?
म साउदी,
ए साउदीमै 10 वर्ष बस्नुभयो।
दुबई, ल त कतार पनि बसियो।
आम्मा ल। अनि दाइले त 10 वर्षमा 3टा देश घुमिदिनु भएछ। अनि अहिले चाहिँ अब घरतिरै आएर यसो कृषिलाई नै चाहिँ आत्मसात गर्दै यसो बसिरहनु भएको दाइले चाहिँ अब यस्तै चलिरहेछ।
अब घरतिर
अब अहिले चाहिँ भन्यो भने गाउँघरको।
मुन्टा टिप्नुपर्छ फेरि फर्सीको।
ल अब अहिले चाहिँ यो खोर्सानी यो काँक्रा साक्रा पहिला टिपिसक्छौँ हामी, त्यसपछि यसो यतातिर आएपछि फर्सीको मुन्टा सुन्टा पनि लिएर जानै पर्यो।
त्यो पनि म अर्ग्यानिक, फेरि अब गाउँघरको अर्ग्यानिक त अब छोड्नु भएन, अब त्यही भएर म चाहिँ फेरि लिएर जान्छु। अर्ग्यानिक खोर्सानी होइन, अर्ग्यानिक काँक्रा बोकेर हिँडिसकेको छु। म चाहिँ अब टक्क मासतिर गएर चाहिँ के गर्छु भन्दा मासतिर गएर चाहिँ मुन्टा पनि टिप्नु पर्यो।
छ यो मुन्टा पनि सबै लिएर जान्छु कि म गाडीतिर।
ठिक छ त, यहाँबाट अर्ग्यानिक मुन्टा अनि गाईघाटतिर बिक्री भइहाल्छ नि, मस्त बिक्री हुन्छ।
टिप्ने हो लाने हो, जहाँ उतै उतै लाने बेच्ने।
ए अर्ग्यानिक हो, हाम्रो यहाँ तयार हुँदैछ अर्ग्यानिक मुन्टा। दाइले यहाँ टिप्दै हुनुहुन्छ। अब हेरौँ यसको स्वाद चाहिँ कस्तो हुन्छ, भरे चाखेपछि थाहा हुन्छ। तर मलाई लाग्छ पहाडको त्यसै मिठो हावापानी सबै कुराले गर्दाखेरि त्यसै मिठो हुन्छ यहाँ।
खाउँ खाउँ भन्दा पनि नखाउँ भन्ने खालको।
नखाउँ भन्दा पनि खाउँ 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 लाग्ने हुन्छ। मुन्टा दाइले चाहिँ टिप्दै हुनुहुन्छ।
ल जाउँ
अब यसो वरिपरिको आजको मौसम फेरि कस्तो भन्दाखेरि पुरै कालो बादल घुमिरहेछ भनेपछि छिटै पानी पनि पर्छ आज, क्या जस्तो छ आज।
अझै एक मिनट मास्तिर टिप्दै टिप्दै ल
उकाली ओह्राली भन्ज्याङ र चौतारी। अब म ट्याक्क देखाउँछु तपाईँहरूलाई। यो चाहिँ के हो भने उहाँको चाहिँ उदयपुर गढी हो। उदयपुर गढी देखिरहेको छ यहाँबाट। ल ल देखिहाल्नुभयो काँक्रा साक्रा सबै कुरा लिएर म चाहिँ उकालो चढ्दैछु। अब ट्याक्क माथि गएर।
चखिलो भनेको
के छ दाइ नयाँ नौलो? ठिक छ नि?
ल हेर्दै
ल यहाँ आइसकेको छ। के
यो खोर्सानी पनि
खोर्सानी
ए खोर्सानी त छ
ए
यहाँ न ऊ हो क्या, यो के अरे ऊ खोर्सानी हो क्या, डल्ले डल्ले खोर्सानी।
त्यो काँक्रो
बाबुलाई, उसलाई दाजुलाई मिठो लाग्छ,
त्यो थाहा छ मलाई, म त खासै खाँदिनँ।
काँक्रो खोर्सानी त्यति
विजयलाई त।
उहाँ किन्नुपर्छ।
हामी त किनेको छैनौँ, किनेको छैन। छतमा रोपेको छु यस्तो उ बनाएर, खोर्सानी किनेको छैन। नभए गफ गर्न हुँदैन। खोर्सानी किनेको छैन, केमा हाल्नु त?
काँक्रा ठुलै भएको छ नि त, कस्तो
ल काँक्रा मम्मीलाई चाहिँ काँक्रा चखाउनु पर्ने हो, मिठो छ काँक्रा।
बुवालाई
बुवालाई पनि चखाइदियो। आया आनन्द।
ऊ त घर अलिकति लेले छ त
साइडले
पहाडतिरको हावा चाहिँ हावै हो क्या, सानो
अहिले एकछिन बसेर जानु न, अहिले के गर्नु त,
कस्तो आनन्दको हावा चलाएको छ।
होइन त पानीमा आएँ अनि गाई दुहुन चाहिँ 3 बजे पुग्नु पर्ने। आपत्ति
बादल माथितिर यस्तो दामी बादल
पानी त आइहाल्यो।
काका
उडिरहेछ। यो हो नि त
ऊ थेरापीमा जानुभएको छ, काका पुग्नु भएको आइहाल्नु।
असली नजरा यो हो। ल सन्न बादल उडिरहेछ
काठमाडौँबाट आइसक्नु।
कहाँ बोक्सी जानु छ?
उहाँको पनि मुन्टा जखरको पर्छ।
टक्क। ल तपाईँ के ल्याउनु भएको छ, के ल्याउनु
भिडियो बनाएर बस, भद्रे गएर मुन्टा केलाएछन् भनौँ सबैले हेरेर।
के भएर? यी खोर्सानी यता प्याक हुँदैछ खोर्सानी, यहाँ दाइले यहाँ खोर्सानी प्याक गर्दै हुनुहुन्छ कोसेली। अनि यता यी यहाँ यी तपाईँहरू गर्दै हुनुहुन्छ।
ए साइला ऊ त्यो ऊ नसमा झार्दैन, झार्दैन होइन, भात झार्दैन, कुच्चोले खान्छ क्या।
ल अब सिस्नोतिर लाग्ने विचार गऱ्यौँ हामी एकछिन। सिस्नो चाहिँ स्पेसल बुवालाई कोसेली तयार हुँदैछ यहाँ। बुवालाई मिठो लाग्छ, मिठो भन्दा नि बुवाको सुगरलाई औषधि हो, त्यही भएर चाहिँ सिस्नोतिर
यो ओइल्याएर चाहिँ अनि पकाएर खुवाउनु दिनुपर्छ।
सुगरलाई त एकदम राम्रो गर्छ है,
एकदम यो अर्ग्यानिक हो नि त, अर्ग्यानिकले
राम्रो गर्छ।
राम्रो हुन्छ।
ल सिस्नो
यो चाहिँ
चाहिँ ल सिस्नो टिपिरहेछौँ। यो चाहिँ सिस्नो चाहिँ खास बुवाको लागि हो, यो तपाईँहरूलाई थाहा चाहिँ छैन। यो चाहिँ सुगरको पनि औषधि हुन्छ सिस्नो चाहिँ, त्यही भएर चाहिँ यो जोड गरेको चाहिँ बुवालाई सुगरहरू छ, त्यही भएर चाहिँ यो लिएर जानु पर्यो। यता अब अर्ग्यानिक बाउको पनि जन्मथलो हो फेरि यो जन्मथलोको कोसेली खाना पाउँदा बुवा पनि खुसी हुनुहुन्छ होला जस्तो लाग्छ क्या दाइ।
हजुरआमालाई पनि बनाएको हजुरआमा पनि बनाएको छ।
अब ल हामी चाहिँ अब सिस्नो टिप्दैछौँ।
म पनि बिरामी, हामी बिरामी। अनि आमा त खानै छोड्यो उता एक हप्ता काउ भयो। अनि ल एक पाती थियो यहाँ ल्याएको,
त्यत्रो एक पाथी सबै थोक कहाँ मिल्छ? थोरै बनाउनु पर्छ नि, थोरै। अब सबै थोक तागतिलो तागतिलो कुराहरू तागत दिन्छ,
दिनभर लाएर भुटेको नेउडारमा पिराएर ल्याएको, मसिनो छैन छ नि त, तर के गर्नु धेर खाएपछि।
त्यो त्यत्रो धेर पिस्ने नि होइन नि।
हेलमेटमै क्यामेरा स्यामेरा सबै भएको।
अनि ल यी कोसेली चाहिँ मेरो रेडी भइसकेको छ, यता यस्तो यस्तो कोसेली रेडी भइसकेको छ। ल भाउजू ल है, ल दाइ दाइहरू ल अब चाहिँ आउँदै गरौँ ल।
ल ल ल ल ल ल ठिक छ,
यस्तै छ अब पुरानो ठाउँ यस्तै छ। ठिक छ नि दाइ?
एकदम।
ल ल म आउँदै गर्छु।
म पनि आउँदैछु गाडीतिर भोलि पर्सि।
ल ल ल।
अब के छ भन्दाखेरि अब देखिहाल्नुभयो, पुरानो गाउँठाउँ आएको थिएँ, यत्रो यत्रो कोसेलीहरू रेडी बनाइसकेँ। अब म चाहिँ यहाँबाट निस्किनेवाला छु। अब यसलाई लान चाहिँ अलिकति गाह्रो हुन्छ, तर यहाँबाट गाह्रो भएर लिएर गयो भने घरमा लगेर खान चाहिँ सहिलो हुन्छ, मलाई थाहा छ। त्यही भएर म चाहिँ ल म चाहिँ निस्केँ अहिले। केमा हाल्ने त अब, गाह्रो पऱ्यो त।
के ल्याएको यो? थुप्रो पो टिपेछ त यो त। ऊ त
के
धेर छैन हौ, 5-6 दाना।
त्यो त म झुन्याउँछु
ल झुन्ड्याउने, यो कसरी बोक्ने?
ऊ झोलामा हाल्नु काकी
बोकिहाल्छु।
त्यो चाहिँ तिमीहरूकोमा खुब हुन्छ है त्यो नास्पाती।
अँ हुन्छ, होइन यो मिल्छ,
दुईवटा लगायो गते हुन्थ्यो, एउटा
तर डालो पनि अर्कै खालको परेछ।
केही छैन, होइन हुन्छ।
अलिक ठाडो सिधा चाहिँ चाहिन्थ्यो।
यो छिटो एकमा
ए
ठाडो सिधा दुईटा काट्नु नि त। ल
ठाडो
यही त झन् ठिक हुन्छ तपाईँलाई, यसलाई डबल बनाएर काट्न मिल्छ क्या।
होइन मिल्दैन, धेरै सानो हुन्छ, यो ठिक हुन्छ। एउटा यो अर्को लिन
सिधा खालको भए चाहिँ हुन्थ्यो क्या। तैँले बाङ्गो काटिछस्।
एउटा सिधा
यो भएपछि सहिलो भयो नि त, मोबाइल नचाउने कुरो भएन। ल अब निस्क्यौँ नि त,
ल केटाहरू
हेरिहाल्छु म, कति
ठिक छ।
सबैसँग भेट भयो।
कति हाल्छस् होइन, भरे हेरिहाल्छु
अब
ल
सब।
गएँ है मेल दाइ।
ल
अब केटाहरू छुट्टी दिएछ भने कान्छामा छुट्टी रहेछ भने जेठो कान्छो आउँछन्। अब हेर्न मन गर्नु भएको छ भने भनेको छ जेठो पनि
लु
भन्दै हुनुहुन्छ। ल कान्छा हिँड्यौँ है हामी अब।
लु निस्क्यौँ दाइ अब
मजाले हो, तेर्स्याएर बिचमा राख्नु
भयो।
लु गयौँ।
ल दाइ ल ल अब चाहिँ यात्रा चाहिँ फेरि अब यस्तो छ है, यात्रा यस्तो छ। आज भारी बोकाइ पनि दह्रो भइरहेछ। म चाहिँ अब हाइवेमा आइसकेको छु। म चाहिँ बल्ल बल्ल माथि डाँडाबाट निस्केर अब यताबाट चाहिँ यता कटारी नरेफाट चुरुम्फा लेखिरहेछ। म चाहिँ यहाँबाट चाहिँ चट्ट उकालोतिर ल अब यहाँबाट चाहिँ गाईघाटतिर प्रस्थान गर्नेवाला छु।